दर्शकबिन, यी हुन् राजेन्द्र राई, जसले हिजो राति मात्रै भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिकामा सासू, ससुरा, सालो र श्रीमतीको विभत्स हत्या गरेका थिए। यिनै हत्या आरोपित राजेन्द्र यति बेला हस्पिटलमा छन्। दर्शकबिन, यो भिडियो भने प्रहरीले उनलाई नियन्त्रणमा लिई स्थानीय स्वास्थ्य चौकीमा प्रारम्भिक उपचार गराउँदै गर्दाको भिडियो हो, जहाँ उनी घाइते भएर बोल्न पनि सक्ने अवस्थामा छैनन्।
ब्लिडिङको कारणले गर्दा उहाँ पहेँलो भइसक्नु भएको थियो। अनि पानी पानी भनेर छटपटाइराख्नु भएको थियो। अब मैले थोरै मुख भिजाउने गरी मात्रै पानी मुखमा लगाइदिएँ। तपाईँलाई यसरी कसरी चोट लाग्यो भन्दाखेरि म सुतिराखेको थिएँ, सुतिराखेको ठाउँमा चाहिँ म निदाइसकेको थिएँ, सासूले आएर छुरी हान्नुभयो। सासूले छुरी हानिसकेपछि अनि मैले त्यही छुरी खोसेर सबैलाई मारिदिएँ। अब मैले केही पनि देखिनँ, अब मलाई पनि दुःख रिस उठ्यो। त्यसपछि मैले सबजनालाई मारिदिएँ दिदी। अब मैले एउटा कुखुरा त नमारेको मान्छे अहिलेसम्म मैले चारजनाको हत्या गरेँ। अनि त्यो घरमा चाहिँ रगतको पोखरी र लासै लास छ। अनि पछि मैले मारिसकेपछि ढोका लगाएर म हिँडेँ भनेर भन्नु।
उहाँ त्यहाँ आइपुग्दा कस्तो अवस्थामा हुनुहुन्थ्यो?
एकदमै रेस्टलेसनेस खालको, एकदमै छटपटिराखेको। अब जस्तै मान्छे मर्ने बेलामा छटपटिन्छ नि जसरी, हो त्यस्तो खालको पीडामा एकदमै धेरै छटपटिराखेको, रगतै रगत सरी।
हजुर।
अनि त्यसपछि त्यो भाइको चाहिँ अब छुरी प्रहार भएको तिनवटा चोट स्पष्ट देखिन्थ्यो, एउटा चोट निकै गहिरो, जसको कारणले चाहिँ अब इन्टरनल ब्लिडिङ भएर पेट फुलिराखेको देखिन्थ्यो। दुईटा चाहिँ अलि ब्लिडिङ भएको, अलि गहिरो थिएन जस्तो लाग्थ्यो हेर्दाखेरि।
हजुर।
अनि उहाँको प्रेसर पनि लो भइसकेको थियो, ब्लिडिङको कारणले गर्दा उहाँ पहेँलो भइसक्नु भएको थियो। अनि पानी पानी भनेर छटपटाइराख्नु भएको थियो। अब फेरि त्यस्तो हेभी ब्लिडिङ भएको घाइतेहरूलाई धेरै पानी खुवाउन मिल्दैन भन्ने अलिअलि याद भएको हुनाले मैले थोरै मुख भिजाउने गरी मात्रै पानी मुखमा लगाइदिएँ।
हजुर।
अनि त्यसपछि ब्लिडिङ, अब इन्टरनल ब्लिडिङ त हामीसँग रोक्ने साधन छैन, रोक्न सकिन्न, बाहिरको ब्लिडिङ रोकियोस् भनेर मैले हल्का ब्यान्डेजहरू मात्रै गरिदिएँ। अनि त्यसपछि उहाँलाई अब जे जे घटना भए पनि, अब घटना प्रकृति जस्तो भए पनि हामी स्वास्थ्यकर्मी भएको हैसियतले र मानव भएको हैसियतले जीवितहरूलाई जीवित राख्नको लागि, बचाउनको लागि नै अब हाम्रो पहिलो भूमिका रहनुपर्छ भन्ने जिम्मेवारी भएको हुनाले पनि मैले गाडीहरूलाई कन्ट्याक्ट गरेँ। अब राति 1:43 बजे यहाँ ल्याइपुऱ्याएको, 1:43 बजे भइसकेको भएर अब राति कुनै गाडीले पनि फोन उठाएन।
हजुर। हजुर।
एउटा गाडीले फोन उठाएको थियो, हेडलाइट बिग्रेको छ भनेपछि राति पठाउने कुरा भएन। अनि अर्को गाडी हाम्रो चाहिँ ओख्रेको खेना भन्ने ठाउँ, रामप्रसाद राई गाउँपालिकाको वडा नम्बर 1, पुरानो टोल नम्बर 5 नम्बरमा गाडीहरू बास बस्ने ठाउँ छ।
हजुर। हजुर।
अनि त्यहाँ चाहिँ हाम्रो अध्यक्षज्यू पनि काम विशेषले उतैतिर बस्नु भएको थियो। अनि मैले उहाँहरूलाई फोन गरेँ, जस जिम्मेवार मान्छेहरूले फोन उठाउनु भयो। अनि उहाँले फोन उठाउनु भयो। त्यसपछि घटना यस्तो यस्तो भएछ, तुरुन्तै अस्पताल बिमारी पठाउनु पर्ने हो, गाडी पठाइदिनु, बाइक लिएर जानु भएको छ भने बाइकबाट झरेर भने माथि खेना गाउँको सिरानमा बस्नु भएको रहेछ हाम्रो जोगेन्द्र राई, हाम्रो बाजे वडा अध्यक्ष।
हजुर।
अनि त्यसपछि बाइक लगेको छैन, हिँड्नु त टाइम लाग्छ भन्नुभएपछि अब कसरी हुन्छ गाडी चाहिँ, अब त्यो वासस्थानमै गएर गाडी साहु पनि एउटै र ड्राइभर पनि एउटै, सुमन तामाङ भन्ने भाइको आफै किनेको गाडी आफै चलाउनुहुन्छ, उहाँ हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँलाई उठाएर पठाइदिनु भनिसकेपछि उहाँहरूले चाहिँ उठाएर पठाइदिएर अनि 1:43 बजे आएको बिरामी यहाँबाट पठाउँदा लगभग 4 बजिसकेको थियो, हामीले पठायौँ, त्यस्तो भयो।
ए, जस्तो उक्त हत्या आरोपित जो हाम्रो राईजी हुनुहुन्छ, उहाँ त्यहाँ आइपुग्दाखेरि कस्तो कुनै नसालु सेवन पदार्थ त्यस्तो केही गर्नु भएको थियो?
हजुर। नै थिएन नसा सेवन, त्यस्तो फिलै हुँदैन थियो, नसा सेवन पनि त्यस्तो नि नलाग्ने। अनि उसलाई सरसर्ती हेर्दाखेरि इनोसेन्ट खालको, नसा सेवन गर्ने खालको नलाग्ने। अनि त्यो भाइले आफै नै चाहिँ अब यहाँ आउँदाखेरि मैले अब सुरुमा देख्नु बित्तिकै तपाईँलाई यसरी कसरी चोट लाग्यो भन्दाखेरि म सुतिराखेको थिएँ, सुतिराखेको ठाउँमा चाहिँ म निदाइसकेको थिएँ, सासूले आएर छुरी हान्नुभयो। सासूले छुरी हानिसकेपछि अनि मैले त्यही छुरी खोसेर सबैलाई मारिदिएँ। अब मैले केही पनि देखिनँ, अब मलाई पनि दुःख रिस उठ्यो। त्यसपछि मैले सबजनालाई मारिदिएँ दिदी। अब मैले एउटा कुखुरा त नमारेको मान्छे अहिलेसम्म मैले चारजनाको हत्या गरेँ। अनि त्यो घरमा चाहिँ रगतको पोखरी र लासै लास छ। अनि पछि मैले मारिसकेपछि ढोका लगाएर म हिँडेँ भनेर भन्नुभयो। अनि त्यसरी तपाईँ कसरी हिँड्नुभयो यस्तो चोटसरी रगत बगाउँदै भने, खै कसरी आइपुगेँ, कसरी हिँडेँ त्यो पनि थाहा पाउँदिनँ म चाहिँ। अब त्यसपछि निस्किएँ सरासर। अनि आउँदा आउँदै अब मैले चाहिँ अब पुलिसलाई मैले नै फोन गरेको भनेर त्यति चाहिँ भन्नुभयो। अनि त्यसपछि मैले तपाईँको बुवा आमाको नम्बर दिनुहोस् भने, अब मलाई चाहिँ के लाग्यो भने मान्छे बचाउनुपर्छ भन्ने भइसकेपछि उहाँको अभिभावकहरूलाई त खबर गर्नुपर्छ।
हजुर।
जुन घटना त भइसक्यो, अब त्यो नहुनुपर्ने घटना भयो। अनि त्यसपछि मैले उहाँलाई त्यसो भनेपछि बुवा त हुनुहुन्न, मरिसकेको पहिला नै भन्नुभयो। अनि आमालाई फोन गर्नुभयो भनेको आमालाई फोन गरेको उठाउनु भएन भन्नुभयो। अनि त्यसपछि घरमा को को हुनुहुन्छ भनेको दिदी र आमा भनेपछि अनि दिदीको बिहा भएको भनेको भएको भनेर भन्यो। अनि त्यसै भेना के गर्नुहुन्छ भनेको भेना पनि एक्सिडेन्ट परेर मरेको भन्यो। अनि दिदीको नम्बर पनि मागेँ, दिदीको नम्बरमा कल गर्दा पनि उठेन। अनि फेरि अन्तिममा मेरो गाउँको भाइ भनेर एउटा भाइको फोन नम्बर दिनुभएको थियो, अनि त्यो नम्बरमा चाहिँ कन्ट्याक्ट भयो।
हजुर।
अनि त्यो नम्बरमा कन्ट्याक्ट भएपछि फलाना मान्छे चिन्नुहुन्छ भनेको चिन्छु भन्यो। अनि यहाँ ससुराल आएको रहेछ, यस्तो यस्तो भयो, यसरी घटना भएछ, उहाँले यसरी मारेर आए भनेर भन्नुभयो। भनेपछि हो र, मारेकै हो र भनेर भन्नुभयो। अनि हो, उहाँले आफै भनेको हो कि होइन त हामीलाई थाहा छैन, तर उहाँले आफै मारेर आए भनेपछि त बताउनु पर्यो भनिसकेपछि अनि उहाँले भन्दै हुनुहुन्थ्यो। अनि मैले सोधेँ पनि, त्यो भाइ पहिलादेखि फटा हो भनेको, होइन दिदी फटा होइन, जाँडरक्सी पनि खान्थेन, केही अब त्यस्तो फटा होइन पहिला, अब के भयो त्यो कुरा चाहिँ थाहा भएन, अब त्यस्तो फटा थिएन पहिला यहाँ गाउँमा, यस्तो त्यस्तो गर्ने खालको मान्छे होइन भन्यो।
हजुर।
अनि मैले हेर्दा पनि मादक पदार्थ सेवन गरेको अनि त्यस्तो त्यो फटा खालको टाइपको नदेखिने, तर अब उसले घटाएको घटनाहरू सबै कुरा उसले आफै भनिराखेको थियो, त्यस्तो अवस्थामा थियो। अनि एकदमै धेरै चिन्ताजनक भएको भएर मलाई चाहिँ कुनै पनि हालतमा जसरी पनि अस्पताल पठाउनुपर्छ भन्ने लागेर एकदम धेरै लागि परेर गाडी म्यानेज गरियो। अनि त्यसपछि त्यो 1:43 देखि गाडीहरूलाई फोन गरिसकेपछि अनि फेरि उता धोत्लेखानी पनि अब हाम्रोबाट नजिकै भएको हुनाले मैले त्यहाँ त्यो घटनास्थल नजिकको एकजना हाम्रो वडा सदस्य टिकाराम गिरी भाइ हुनुहुन्छ, अनि अघिल्लो कार्यकालको वडा सदस्य हो, अहिले चाहिँ के हो ठ्याक्कै मलाई थाहा भएन, अहिले पनि सदस्य नै हो कि जस्तो पनि लाग्छ कि अहिलेको चाहिँ होइन कि।
हजुर।
अनि टिकाराम गिरी भाइलाई फोन गरेँ, अनि भाइले पनि फोन उठाउनु भयो, भाइ तपाईँहरूको छिमेकीमा ज्वाइँ आउनु भएको रहेछ, यस्तो यस्तो रहेछ, हेलौथा घर भन्नुहुन्छ राई अरे। अनि उहाँले चाहिँ अब सासू ससुरालाई त्यो मनिषा गिरी भन्ने रहेछ, मिसेसको नाम मनिषा बिहा गरेको अरे, सासू ससुरा सबै घर परिवार मारेको भनेर भन्छन्, अब खै के हो अब थाहा छैन, अब तपाईँहरू स्ट्यान्ड बाई बस्नुहोस्, त्यो घटनास्थलतिर जानेको लागि तपाईँहरू छिमेकीहरू सबै तयार हुनुहोस्, तपाईँहरू एक्लै त्यहाँ हेर्ने कुरा हुँदैन होला, यहाँबाट सुरक्षा टिम प्रहरी अस्थायी प्रहरी चौकी ओख्रेमै भएको हुनाले यहाँ टिम पनि आउनुहुन्छ, टिमहरूसँग त्यहाँ हेर्नु होला।
हजुर।
अनि अब कोही मान्छे त्यहाँनिर अब मारेर त आयो भन्ने हुन्छ, कोही अब सास जानु बाँकी, अब कोही चाहिँ अब घाइते भएर छटपटिराखेको छन् भने उद्धार गर्नुपर्छ, उपचारको लागि पठाउनु पर्ने भएको हुनाले तपाईँ तुरुन्तै स्ट्यान्ड बाई बस्नुहोस् मैले भनेर उहाँलाई पनि अनुरोध गरेँ।
हजुर।
अनि त्यो पछि उहाँहरू स्ट्यान्ड बाई बस्नुभयो। अनि मलाई फोन गर्नुभयो, हामी त आइसक्यौँ दिदी, ढोका थुनिराखेको रहेछ भन्नुभयो। अनि ठिकै छ, ढोका थुनेको छ भने अब त्यो नखोल्ने कुरा भयो, तपाईँहरू अब सुरक्षा टिम नआई खोल्ने कुरा भएन, त्यत्तिकै बसिराख्नुहोस्, आइपुगिहाल्नुहुन्छ सुरक्षा टिमहरू, आउनु आँट्नुभयो भनेपछि तुरुन्तै पुगेर अनि उहाँहरूले खोलेपछि अब अन्य कुरा सुरक्षा टिमहरूले हेर्ने, त्यहाँ समाजले हेर्ने कुरा भयो होला।
हजुर।
अनि यताबाट चाहिँ अब मैले 4 बजेतिर त्यो भाइलाई गाडीमा पठाएँ।